अब हामी आजको क्लास सुरु गर्न गइरहेका छौँ। आजको क्लास सुरु गर्नको लागि आदरणीय स्वामीजीलाई अनुरोध गरेँ। स्वामीजी, यहाँलाई स्वागत छ, प्रणाम।
आज हामी मेडिटेसन वर्कसपको लगभग दोस्रो हप्ताको पनि आज अन्तिम दिनमा छौँ। अब यसपछि पनि हाम्रो अझै एक हप्ता पुरै बाँकी छ। र हामीले दुई हप्तामा अध्यात्मको विषयमा लगभग धेरै कुरा जानिसकेका छौँ। र बिहान पनि हामीले सँगसँगै अभ्यास गरिराखेका छौँ। हिजो र आज बिहान पनि विपासनाको अभ्यास गऱ्यौँ, जुन चाहिँ एउटा एडभान्स आध्यात्मिक अभ्यास हो। र आजको दिन, आज शुक्रबार हामीले नयाँ टपिकमा डिस्कस नगरिकन क्वेसन एन्सरमा काम गर्ने भनेर मैले भनेको थिएँ। अब हिजोसम्मको जुन आध्यात्मिक जुन रोड म्याप थियो त्यो एक हिसाबले कम्प्लिट हो। पर्सिदेखि मैले जे कुरा गर्छु त्यो थोरै बिट मार्ने सवालमा केही छुटपुट टपिकहरूलाई मैले समेट्छु, या भनौँ अरू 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 केही स्कुल अफ थट, अरू अरू पद्धतिहरूलाई पनि मैले एडजस्ट गर्ने कोसिस, उहाँहरूलाई नै सम्बोधन गर्ने कोसिस गर्ने हो। तर एउटा पाथबाट चाहिँ हाम्रो रोड म्याप जुन हुन्छ त्यसको चाहिँ हामी कम्प्लिट पुग्यौँ। यो अर्थमा पनि आजको क्वेसन एन्सर महत्त्वपूर्ण हुन्छ। तपाईँको सांसारिक जीवनलाई पनि अर्थ राख्ने क्वेसन सोध्न सक्नुहुन्छ, या आध्यात्मिक यात्राको लागि अर्थ राख्ने पनि सोध्न सक्नुहुन्छ। सामाजिक, राजनीतिक, होइन, यावत कुनै पनि विषयमा तपाईँले क्वेसन सोध्न सक्नुहुन्छ। कुनै कुनै सार्थक टपिकमा यत्तिकै जिज्ञासाको लागि जिज्ञासा गर्ने भन्दा पनि सार्थक कुरा गर्न सक्नुहुन्छ भन्दै हाम्रो कसले राजकुमार सरले सोध्न खोज्नुभएको हो। र यो सँगसँगै हामीले भोलिबाट गर्ने भनेको मेडिटेसनको जुन वर्कसप थियो त्यो क्याम्प चाहिँ फिजिकल, त्यो अब अलिक अर्जेन्ट भयो, हामीलाई अलिक म्यानेजमेन्ट गर्नलाई टेक्निकल कारणले चाहिँ हामीले पोस्टपोन गरेका छौँ। र धेरै मित्रहरूले भोलि अलिकति टाइम छैन भन्ने कुरो पनि आएको हुनाले हामी ठ्याक्कै यसको अर्को शनिबार चाहिँ गर्ने भएका छौँ। त्यसका लागि चाहिँ आजैबाट टाइम मिलाउनु होला, मिलाउने कोसिस गर्नु होला है त सबैजनाले। ल, यति भन्दै अब प्रश्नतिर लागौँ। केही प्रश्न छ भने सोध्नु होला।
गुरु, मेरो त लाइफको रोड म्याप भने त्यही धर्म, अर्थ, कार्य, मोक्ष नै हो।
हजुर।
सका गर्ने, अर्थ पनि राम्रो किसिमबाट छ भने कमाउने, नभए सन्तोषमा लिने। अब कार्य त एक्सनमा त जानु परिहाल्यो, कर्मयोगमा त जोड गर्नु परिहाल्यो। लास्टमा त गुरुले भने जस्तो भन्नुभयो जस्तै त्यो मोक्ष नै हो गुरु। यस कारण चाहिँ नि यो यही कुरालाई लिएर गर्ने। अब अलिकति बाहिरको अलिकति कठोर पनि बन्नुपर्छ, साम दाम दण्ड पनि चाहिन्छ, तर बाहिर जति कडा भए पनि भित्र चाहिँ नरम हुनुपर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ नि। भित्र चाहिँ भावना नरम हुनुपर्छ, तर बाहिर देखावटी सधैँ अब सधैँ यहाँ गऱ्यो भने पनि अब पेल्छन्, यो समय यस्तै छ। अलिकति कडी कडा पनि बन्ने, त्योभन्दा भित्र चाहिँ फेरि नरम चाहिँ भावना हुनुपर्छ जस्तो लाग्छ। त्यो
हो, मैले जुन विचार र भावनाको शुद्धिको कुरा गरेँ भाव शुद्धिमा, होइन, तर पछि साक्षीमा आइसके पछाडि हामीले के भन्यो भन्दा यो संसार भनेको यो अपोजिटको सन्तुलनबाटै चल्छ। हामी पूर्णतया सकारात्मक भएर यो संसारमा सर्भाइभ गर्न सक्दैनौँ, हामी टिक्न सक्दैनौँ, हामी मर्न पनि सक्छौँ, हामीलाई बाँच्न नदिन पनि सक्छन्। त्यो भएको हिसाबले चाहिँ भौतिक दुनियाँमा चाहिँ हामीले यो सबै चिज सँगसँगै लैजान्छौँ जे भइरहेको छ, तर आन्तरिक हिसाबमा चाहिँ हामी साक्षी हुन्छौँ, योबाट हामी अलग हुन्छौँ, होइन। हिलोमा कमलको उदाहरण दिन्छ नि आध्यात्मिक व्यक्तिलाई, हिलोमा छ तर हिलोले उसलाई छोएको छैन, होइन। यसरी नै हामी पनि यो संसारको सबै दल दल सबै लफडाहरूमा हामीले साक्षी भावमा रहेर अकर्ता भएर, म कर्मयोगको पनि ठ्याक्कै टपिक कभर गर्छु अर्को हप्ता, कर्मयोग नै म टपिक त्यही कभर गर्छु, त्यहाँ पनि कुराहरू आउँछ। हामीले संसारमा यो भौतिक शरीरमा जे भइराखेको छ त्यसमा धेरै हदसम्म हामी कोसिस गर्छौँ सकारात्मक हुने, तर वास्तवमा चाहिँ हामी साक्षी हुन्छौँ, अकर्ता भएर जे भइरहेको छ त्यसलाई हुन दिन्छौँ, तर भित्रबाट चाहिँ हामी त्यो भावशुद्धि र सकारात्मक विचारको अभ्यास को पालना गरि नै रहन्छौँ। हामी कोहीसँग झैझगडाको माहौल नै भयो, भौतिक दुनियाँमा हुन्छ होइन, भयो भने पनि भित्रबाट चाहिँ हामी करुणाको अभ्यास कन्टिन्यू गरिरहेको हुन्छौँ। भित्रबाट हामी चाहिँ रिसिबी राख्दैनौँ कसैलाई पनि। करुणाकै अभ्यास हुन्छ, मैत्रीकै अभ्यास हुन्छ। तर बाहिर त अब जे भइरहेको छ यो त्यसमा हामी बहन्छौँ। हामी यो खासमा हाम्रो रज तम सतको पनि कुरा गर्छौँ पर्सि होइन। यो रजोगुण र रजगुण सतगुण र तमोगुणको कारणले चाहिँ यो जुन जबसम्म हामी यो प्रकृतिमा रहन्छौँ नि, शरीर त हाम्रो प्रकृति हो नि त, मन पनि हाम्रो प्रकृति हो। जबसम्म यो हाम्रो प्रकृतिसँगको हाम्रो एसोसिएसनमा हामी छौँ, यो प्रकृतिको आफ्नो नियमअनुसारले यो चलिरहेको हुन्छ होइन। अब त्यसलाई हामीले रोक्न सक्दैनौँ। रोक्न कोसिस गरियो भने त्यो फेरि अर्को प्रब्लम क्रिएट हुन्छ। त्यो भएको हुनाले चाहिँ हामी साक्षी हुन्छौँ र जे भइरहेको छ त्यसलाई हामी हुन दिन्छौँ। जसरी कृष्णले अर्जुनलाई भन्नुभएको छ होइन, तिमी अकर्ता बन, तिमी जे भइरहेको छ त्यसलाई परमात्मालाई छोडिदेऊ, समर्पण गर, तिमी बस जे भइरहेको छ त्यसलाई गर भन्नुहुन्छ। त्यो नै हामीले अपनाउँछौँ र कर्मयोग र ज्ञान योग।
मैले एउटा सानो गुरु, मैले सानो कुरो सोध्नु खोजेँ। ठिक छ गुरु, अब यो हाम्रो अब दिमाग चाहिँ नि टाउको चाहिँ पूर्वी संस्कृतिमा चल्नुपर्छ, दिउ त अब दिउ अब जिउ चाहिँ त अब पश्चिममा पनि चल्नु परिहाल्यो। त्यो गर्नु ठिक होला। अब गुरुको जस्तो कुरो अलिकति मात्र
पूर्व र पश्चिमको सन्तुलन नै खास पर्फेक्ट लाइफ हो र जोरवादी बुद्ध भने नि त्यही हो खासमा ओशोले।
ब्यालेन्स हुनुपर्छ। हो। अब यो हजुरको अलिकति पर्वतमा त सुने भए यो तराईमा चाहिँ गडाङ गुडुङ अलि हुने पनि थिएन, यही नसुन्नाले यत्रो यो सबै त्यो तामसिक भएर गडाङ गुडुङ अलिकति मात्र पऱ्यो नि यो साथी हुन्थेन, यो अलिकति यो नबुझेको जस्तो लाग्छ गुरु। हुन त धर्म भन्दा नि अधर्मी मान्छे भएर यस्तो भएको जस्तो पनि लाग्छ। अनि गुरु मेरो एउटा क्वेसन, हजुर।
त्यसलाई पनि त्यो पनि गलतै भयो भनेर भित्रबाट चाहिँ नमान्दा हुन्छ, बाहिरबाट त अब गलत भयो भन्नै पर्यो होइन, भित्रबाट नमान्दा हुन्छ। किनभने यो मेरो कुरा सुनेको भए युद्ध रोकिन्थेन। कृष्ण थिए त खोइ महाभारत रोकिएन, कृष्ण थिएन नि त, स्वयं भगवान हुँदा त महाभारत रोकिएन, स्वयं राम हुँदा त रामायणको युद्ध रोकिएन भने स्वयं बुद्ध आए गए, ओशो आए गए, कत्रा कत्रा युद्ध संसारमा चलिरहेछन्, रोकिएको छैन।
होइन, भावना गुरु भन्दा नि भावना त्यति दिमागमा भावना राखे भए भन्नु खोजेँ, भावना कुरा आएर मैले।
हो, व्यक्ति व्यक्तिको रूपान्तरण हुने हो सर। सोसाइटी कहिले पनि होल सोसाइटीको ट्रान्सफर्मेसन कहिले पनि सम्भव हुँदैन।
हजुर। गुरु यो होइन, यो हजुरको यो स्वामी उपकरण, यो स्वामी के भयो भने स्वामी लेख्न पाइने, के भयो भने नपाइने, अन्त अन्त यता अरू स्वामी र यो हाम्रो यतापट्टिको हाम्रो ओसोपट्टिको स्वामीमा फरक छ कि खास के छ, अलिकति मैले बुझ्नु मात्रै खोजेको गुरु, अलिकति यो के कस्तो रहेछ स्वामी, यो एउटा यो हजुरको यो एउटा कुन आधारमा लेख्नमा एउटा के चाहिन्छ होला जस्तो।
होइन, स्वामीको अर्थ चाहिँ खासमा मालिक हुन्छ होइन।
अर्थ। हजुर।
त्यो मालिक भनेको चाहिँ अस्ति मैले भने ध्यानको कुरा गर्दा हाम्रो शरीर र मनको जुन मन चाहिँ मालिक भइरहेको छ, अब त्यसलाई चाहिँ त्यसको चाहिँ हाम्रो चेतना चाहिँ मालिक हुने भन्ने नै हो होइन। मालिक हुने, आफ्नो शरीर र मनको मालिक हुने, हेर्नु न स्वयं आफ्नो मालिक हुने हो। यो शब्द चाहिँ हिन्दूकै ट्रेडिसनबाट आएको हो स्वामी, र हिन्दूको ट्रेडिसनमा नि त्यसको अर्थ त्यही हो र ओशोले दिँदा पनि त्यसको अर्थ चाहिँ त्यही हो, स्वामीको अर्थ चाहिँ। र यो प्रयोग गर्न मिल्ने कुरा चाहिँ अब हिन्दू ट्रेडिसनमा पनि गुरुबाट बकाइदा दीक्षा लिएपछि स्वामी हुने हो। तर अब हाम्रोमा नि ओशोमा पनि गुरुबाट बकाइदा दीक्षा लिएपछि, माला ग्रहण गरेपछि अनि ओशोकोले को मार्गदर्शनमा हिँड्ने प्रतिबद्धता पछि लिने हो। यहाँसम्म ठिक छ। तर पुरानो पद्धतिमा दिइने प्रतिबद्धता अलग छ, हाम्रो ओशोमा दिने प्रतिबद्धता अलग छ। प्रतिबद्धता त दुइटैमा छ।
अच्छा।
तर प्रतिबद्धता अलग छ भनौँ न। हाम्रोमा रुल्स खासै छैन। हामीलाई चाहिँ ध्यान गर, आफ्नो कन्सियसनेसलाई बढाऊ, भित्र गएर हेर्दै जाऊ, तिम्रै ज्ञानले चाहिँ जे भन्छ, तिमी भित्रकै गुरुले जे भन्छ त्यसलाई पालना गर्दै जाऊ, तर पालना चाहिँ गर्दै जाऊ भन्ने कुरा छ। पुरानो पद्धतिमा चाहिँ जसले दीक्षा दिनुभयो त्यहीँ एक दीक्षा दिने गुरुले भन्दा पनि ट्रेडिसनमै एक खालको जुन डिसिप्लिन हुन्छ, हो त्यो डिसिप्लिन चाहिँ दिइन्छ अनि त्यसैलाई फलो गर्न लगाइन्छ। फरक चाहिँ यति हो।
स्वामी आफैमा गरौँ गरौँ शब्द हो, शब्द गरौँ हो।
एकदम एकदम स्वामी स्वामी भन्दा माथिको अर्थ त छैन होला संसारमा।
गराउँछ त।
स्वामी भन्दा माथिको शब्द त सम्भव त छैन होला। राजा पनि त्यति ठुलो शब्द होइन। हुन त राजालाई पनि स्वामी भनिन्छ, सम्राट पनि स्वामी, स्वामीलाई सम्राट पनि भनिन्छ। सम्राट भनेको राजा पनि हो, होइन?
राजालाई त बाबु राजा नै भनिन्छ, त्यो राजालाई त कहिले त राजा ठुलो होइन, राजा भन्दा स्वामी नै ठुलो होला।
स्वामी, स्वामी होइन, यो जगतकै स्वामी भनिन्छ उता भगवानलाई, होइन? हामी अब अहिलेलाई आफ्नो स्वामी हुनसक्छ, कुनै दिन जगतको स्वामी।
आफ्नो स्वामी भन्नु पनि ठुलो कुरा। ठिक छ गुरु।
बिहानको विपासना मेडिटेसन कस्तो लाग्यो? गर्न सकिन्छ?
चकटी राख्न बिर्सेछु गुरु, चकटी राख्न बिर्सेछु, त्यो बिजौनीमा बसेछ, 15 मिनट गर्दा 45 आधा लाग्यो, चकटी अलिक चकटी राख्नै छुटेछ कि गुरु, अलिक आधा।
चकटी राख्नुपर्छ, चकटी नराखी हुँदैन।
ठिक छ, रमाइलो भयो गुरु, साह्रै साह्रै रमाइलो भयो बिहानको।
हुन्छ, अरू जिज्ञासा केही छन्? कृपया जिज्ञासा राख्नुहोला।
गुरु नमस्कार। बिहान त मेरो छुट्यो आज।
हजुर नमस्कार।
नमस्कार। म बिहान हस्पिटल जानुपर्ने थियो, सानो काम थियो, त्यो भएर छुट्यो बिहान।
हजुर।
हिजोको त मैले भनिहालेँ, राम्रै पोजिटिभ भाइब आएको थियो, आज अझ राम्रो आउँथ्यो, छुट्यो। अब यसलाई उता
आज हामी पुरै 1 घन्टा बसेका थियौँ।
ए ओके, त्यो भएर अरू समग्रमा ठिकै छ गुरु।
केही जिज्ञासा छ नि त?
त्यस्तो केही छैन गुरु, अब दिनदिनै कुरा भइरहेछ, दिनदिनै भएको विषयमा कुरा गरिरहेछौँ। अहिले फ्याट्टै आज बिहान नबसेको हुँदा है अहिलेसम्मको समग्रमा सबै एउटा पोजिटिभ भाइब आएको छ र यो गर्नुपर्छ, ध्यान गर्नुपर्छ र हामीले यो सत्कर्ममा लाग्नुपर्छ र केही कुराहरू बाटो बिराएर हामीले हिँडिरहेका थियौँ, त्यसलाई अलिकति ट्र्याक चेन्ज गर्नुपर्छ भन्ने एउटा आत्मबल र मनोभावनामा अलिकति चेन्जेस चाहिँ आएको छ शरीरमा, मनमा र अरूलाई हेर्ने नजर, बोल्ने नजर यस्तै त रहेछ नि यो संसार टाइपको। अनि किन मान्छेले चाहिँ मरिहत्ते गर्ने, किन यस्तो गर्ने, कसको पछि लाग्ने, कसको पछि नलाग्ने, फाइदा घाटाको कुराहरू, सत्यताको कुराहरू, झुटका खेती होइन, र सत्यतामै जित हुने रहेछ। बिस्तारै बरु सत्यताकै बाटो पहिलाउँदाखेरि फाइदा हुने रहेछ र अलिकति हामीले बोल्दाखेरि धेरै विचार गरेर बोल्न पर्ने कुराहरू, यावत कुराहरू यी सबै नर्मल जीवनमा लागू हुने र राम्रो असल व्यक्तिले लागू गर्ने नै कुराहरू हुन्। यो भइरहेकै कुरा हो, कतिले लागू गरेका छन्, कसैले गरेका छैनन्। अब यस्तै सत्य कर्ममा लाग्ने, न्यायदानमा लाग्ने, धर्म कर्म योग होइन, अब यसमा लागेका मान्छेहरूबाट चाहिँ केही पोजिटिभ भाइब जसरी हजुरसँग हामीले ग्रहण गरिरहेछौँ, सबैजना त्यो खालका व्यक्तिहरू हुँदैनन्। आज धेरै मान्छेहरूसँग सङ्गत भयो, मेरो एउटा कार्यक्रम पनि थियो विकास बोर्डमा, सबै मान्छे त्यो मैले त्यहाँ हजुरलाई पनि त्यो भिडमा खोजेँ, त्यो फिल हुन्छ नि त। हामी त्यो दुई चार दिन त हजुरसँग टचमा बस्यौँ नि त, त्यहाँ मैले हजुरलाई हजुर जस्तो मान्छे कोही पनि देखिनँ कि सबै आफ्नै तालमा, आफ्नै संसारमा, आफ्नै झुटका खेती अनि आफ्नै दम्ब होइन, अब त्यस्ता खालका व्यक्तित्वहरू हामी सङ्गत गरेर हुन्छौँ नि त। त्योभन्दा हजुर फरक फरक भइसिन्छ र हामीलाई फरक बनाउने कोसिस भइसिन्छ। सकेसम्म केही लागू गरौँ, मेरा कुराहरू बिकोस्, मैले सत्यताको र राम्रो कुराहरू गरेका कुराहरू लागू होस्। उद्धवजीले एबिसिडी राम श्याम जसले पनि मेरो यति कुरा उहाँले पोजिटिभ भन्नुभएको थियो, मैले त्यसलाई फलो गरिरहेको छु भन्ने एउटा चाहिँ भावना होस्। कहीँ हामी कतै ठोकिँदाखेरि पनि हजुरलाई चाहिँ हामीले चाहिँ मनन गर्ने, स्पर्श गर्ने, भेट्ने एउटा आतुर मनमा पहिला होस्, त्यो खालको वातावरण बनेको छ। त्यस्तो धेरै पनि छैन, मैले त्यो हजुरलाई मैले धेरै बनाएर भनिरहनु पनि पर्दैन, जे छ मैले त्यही भनिरहेको छु। त्यस्तो धेरै आठौँ आश्चर्य भएको छैन, तर जति भएको छ आठौँ होइन दसौँ आश्चर्य भएको छ। किनभनेदेखि त्यो अस्तिसम्म थिएन हामीसँग। जति चिज अहिले पाइरहेछौँ त्यो त हामीले क्षणिक पायौँ, 2 हप्तामा पायौँ नि है। म सङ्गीत सिक्न गएको 6 महिना हुन लागिसक्यो, मैले भर्खर 2-4वटा चाहिँ ट्र्याकहरू पक्रेर चाहिँ गाउन थालेको छु, भजन गाउन थालेको छु, हार्मोनियम गर्न थालेको छु, केही लय पक्रेको छु भनेदेखि हजुरले 2 हप्तामा के नै गर्न सकिन्छ र? पिलाएर खुवाउने त होइन गोलेर, होइन र?
ठिक छ, होइन, म नि एकदम खुसी छु है एकदम। मैले यो तेस्रो हो अनलाइनमा गरेको प्रोग्राम, तर अब त्यसलाई पनि अलिकति परिमार्जन गर्दै परिमार्जन गर्दै योचोटि चाहिँ पर्फेक्ट डेलिभर भइरहेछ जस्तो मलाई लाग्छ कि।
गरिस्यो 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 गरिस्यो। यो किनभनेदेखि हजुरलाई पनि एउटा निखारताको बाटो ल्याउँछ। हजुरलाई पनि एकदमै दिनदिनै मन्दिरमा मस्जिदमा योग पीठ बनाएर घरमा बसेर मान्छे बोलाएर 4 जना अगाडि राखेर 10 जना राखेर गर्नुभन्दा यसले चाहिँ के गरिरहेछ भने हजुरको एउटा निखारता ल्याइरहेछ, हजुरलाई एउटा पब्लिक गरिरहेछ।
हो।
पब्लिक यहाँदेखि पूर्वदेखि पश्चिम महाकालीसम्मका मान्छेहरू जोडिएका छन्। कति जोडिनु भयो, कति जोडी, यति मान्छे जोड्न त हजुरलाई धेरै मिहिनेत गर्नु पर्थ्यो नि।
हो। हो। हो नि, हो नि।
काठमाडौँमा बसेर त यहीँ वरिपरिका मान्छे समेट्ने हो नि।
अनलाइन। त्यही त, अनलाइन अहिले यो त्यही त, यो जमाना हामी सत्ययुगमा छौँ भन्नुको कारण त्यही हो।
हो नि, हो नि, हो नि, पक्कै पनि।
होइन, हामी एटिट्युड चाहिँ पोजिटिभ राखौँ, हामी सत्ययुगमा छौँ।
अनि
अब संसारमा नेगेटिभ पोजिटिभको सन्तुलन बराबरी हरेक युगमा हुन्छ, हामी चाहिँ कता बस्ने भन्ने कुरा मात्रै हो।
हो हो,
त्यही भएर पुरै संसारलाई सकारात्मक बनाउँछु भनेर लागेर उँभो लागिँदैन।
लागिसक्यो लागिसक्यो,
आफू चाहिँ सत्यको बाटोतिर लाग्ने हो, आफू सत्यमा हिँड्ने हो।
हिँड्ने हो।
आफ्नो वरपर आफ्नो आभा मण्डलले आफ्नो ऊर्जाले त्यो माहौललाई नै सकारात्मक बनाउँछ, होइन? त्यही भएर आफू बदल्ने हो। ठिक छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। अरू मित्रहरूको नि केही यस्ता जिज्ञासाहरू छन्, सोध्नु होला, डिस्कस गरौँ आज।
हस्, धन्यवाद।
हिजो हामीले डिस्कस गरेको टपिकमा पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ केही जिज्ञासा छन् भने। हाम्रो Shivraj sir, Kalpana ma'am, Sabita, Kamal sir, Durga, Mahesh sir, Radhika Majhi, Sangita Samsung भनेर लेख्नु भएको छ, तीर्थ, रमा, सोध्नुहोस् न केही। भिडियो अन गर्नुहोस् सबैजनाले, मजाले कुराकानी गरौँ, प्रश्न सोध्नुहोस्। हजुरको माइक अफ छ सर, शिवराज सरको। हाम्रो महेश सर चाहिँ ध्यानमा बस्नुहुन्छ कि वालपेपर फोटो ध्यानको पुरै मुभ नभइकन पुरै स्थिर देखिन्छ।
सर यो चाहिँ एआईबाट बनाएको हो कि सर?
ए त्यही त, म त अनि यस्तो साह्रो
म अहिले यो चाहिँ सर अहिले भर्खर भर्खरै यसो आध्यात्मिकतिर इच्छा जागेर यो चिज चाहिँ अब सुरुवात गर्दै, त्यही भएर यो चाहिँ हस्।
अटल त कसरी हुनुभयो कि? ए हस् हस्, ल हजुरको रियल फेस नै देख्न पाए मजा आउँथ्यो नि।
मेरो रियल फेसै हो सर।
होइन होइन, लाइभ लाइभ
मेरो ए यसमा एकछिन है।
हुन्छ। ल, हाम्रो शिवराज सरले केही सोध्न खोज्दै हुनुहुन्छ।
प्रणाम।
हजुर प्रणाम।
नै मैले त्यसो सोध्ने त खोजे होइन सर, ठिकै छ, एकदमै राम्रो लागिरहेछ मलाई। यो ध्यान विधिमा अझै भित्र पस्ने मन हो खास।
हजुर बिहान पनि आइरहनु भएको छ नि होइन?
म डेली छु।
बिहानको विपासना हजुरले एकदमै स्ट्रेट एक घन्टै बसेको देखिरहेको थिएँ। मलाई मजा आयो हजुरले त्यो।
मैले हजुरलाई अस्ति पनि अनुरोध गरेको थिएँ होइन, म निरन्तर योगाभ्यासी हुँ, तर म अधिक जसो त्यही शारीरिक अभ्यास मेरो निरन्तर चलिरहन्छ।
हजुर।
अब सामान्यतया ती अनुलोम विलोम, उज्जाई अनि भस्त्रिका यस्ता प्राणायामहरूका साथसाथै अन्त्यमा 5-7 मिनटको यसो ध्यान, ओमकार ध्यान गर्ने विधि चाहिँ गरिरहेको थिएँ, सबै कुराहरू भइरहेको थियो। तर यसरी एकदमै जोडिने हिसाबले म ध्यानमा बसेको अवस्था थिएन। निरन्तर रूपले आधा घन्टा 1 घन्टा ध्यानमा बस्ने यो यसमा म धेरै सक्रिय हुने मन। उसरी हामीले यहाँ निरन्तर रूपले दैनिक बिहान 1-1.5 घन्टाको योगाभ्यास क्लासहरू पनि चलाइरहेको छौँ फिजिकली। अरू धेरै गाउँका मानिसहरू आउँछन्, हामी पालो पालो, हामी 5-7 जनाको हाम्रो समूह छ, हामी निरन्तर रूपले गरिरहेको छौँ। र यो धेरै केही केही हजुरहरूले गराउनु भएका शारीरिक विधिहरू पनि अलि फरक छन्, त्यो सामान्य हो। हामीले नियमित गराउने विधिहरूमा पनि अलि फरक छ, त्यो सामान्य कुरा हो। अब कसैले कसैलाई अँगाल्छ, कसैले त्यही विधिलाई अलिकति फरक पारिदिन्छ, त्यो त्यति ठुलो कुरा भएन। तर जो यो हिजोदेखि अस्तिदेखि नै भनौँ अलिअलि ध्यानमा सुरुदेखि नै हजुरहरूको विधिलाई अनुसरण गर्दाखेरि अलि छुट्टै किसिमको अनुभूति भएको, आनन्द प्राप्त भएको महसुस भयो। र अस्ति मात्रै गुरु पूर्णिमाको दिनमा हामीले यहाँ गाउँमा एउटा सामान्य गुरु पूर्णिमा भनेर पनि मनाउने गर्दछौँ।
हजुर।
त्यहाँ पनि मैले एक दुईजनालाई अरूलाई पनि दिएको थिएँ, हेरे पनि रहेछन् तिनीहरूले, तर सहभागी त भएनन्। उनीहरू पनि प्रशंसा गर्दै थिए, राम्रो रहेछ हजुरको त्यो साँझ यस्तै बेलामा बसिया रहेछन्, हिजो 5-10 मिनट एकछिन सुने आउँ भन्दै थिए।
हजुर।
अनि त्यसमा पनि उनीहरूले को पनि सन्तुष्टि व्यक्त गरे उनीहरूले। मलाई पनि अब त्यो विधि चाहिँ त्यो ध्यानको जो गराउनु भयो त्यो चक्र विधि साह्रै रमाइलो पनि लाग्यो। र अरू यो जो यो क्रमिक रूपले जो हामीले
हजुरलाई विपासना हिजोको विपासना विधि राम्रो लाग्यो कि चक्रको?
नै विधि मलाई दुइटै राम्रो लाग्यो सर, दुइटैले ध्यान आकर्षित गर्दा रहेछन्, दुइटै विधिले ध्यान भड्किन नदिने रहेछन्। अब परिस्थिति कुन छ भन्ने कुरा आयो, धेरै थकाइ लाग्यो, धेरै कमरहरू हातहरू असह्य हुन थाले, सुरु सुरुमा हुने भयो नि त। त्यो गर्दाखेरि चक्रविधिले पनि धेरै सहयोग पुर्याउँदो रहेछ। होइन, अब अभ्यास निरन्तर रूपले अभ्यासमा बसिरहेको अवस्थामा र अभ्यस्त भइसकेको अवस्थामा अब त्यो विपश्यना विधि नै राम्रो देखियो, देखिन त।
विपासना। अन्त त गर्नुपर्ने त्यही हो।
तर त्यसको सहायक त रहेछ नि त चक्रविधि।
चक्रविधि ऊर्जाको हिसाबले त चक्रविधि हो नि।
त्यसले विपश्यनासँग जोड्नमा धेरै मद्दत पुर्याउँदो रहेछ।
हो। विपासना त्यो ब्रिजको काम गर्छ कि त्यसले चाहिँ।
अब होइन बसिराख्यो भने दिक्क लाग्यो भने त मान्छे उठेर पनि हिँड्न सक्छ नि त। नसकिने भयो, ढाड दुख्यो, हातले काम गर्न नथाल्यो, हातमा पनि कहिलेकाहीँ कहिले नबस्ने मान्छेलाई त कम्पन हुन्छ, हात दुख्न थाल्छ, काँधहरू दुख्न थाल्छन्। यो त धेरै ठुलो तपस्या हो नि त।
हो नि।
जसै म बस्दै गर्दाखेरि मेरो ढाड बाङ्गिन्न है, मेरो काँध पनि बाङ्गिन्न। म जति बस्छु 1-1.5 घन्टा 1.25 घन्टा म एकदम स्ट्रेट बस्छु। तर त्यो मैले त्यो विधि अपनाएको थिइनँ, जसै पानीमा बग्ने, आफ्नो साससँग बग्ने, अनि हावासँग बग्ने, अनि कुनै प्रकृतिजन्य ठाउँमा गएर रमाउने, ध्यानमा त्यो विधिमा प्रवेश गर्न पाएको थिइनँ कि।
ए।
अब त्यसले गर्दाखेरि झनै रमाइलो भयो। एक विधिमा अलिकति उदेक लाग्दो अवस्था आयो भने अर्कोमा जाने होइन, अर्कोमा गएपछि यो मलाई राम्रो लागेर अब म अलिकति टाढा परेँ।
ए।
यहाँ त सेती हजुरले सुन्नुभयो होला, कैलाली जिल्ला
सुनेको छु।
सुदूरपश्चिम हो, अत्तरिया भन्ने ठाउँ छ, इटहरी जस्तै यो सुदूरपश्चिमको मुख्य ठाउँ हो। तर अब म काठमाडौँ भोलि, जसै भोलि तपाईँले आह्वान गर्नुभएको थियो, म आउने मन हुँदाहुँदै पनि आउन नसक्ने अवस्था हो मेरो। म त धेरै यहाँ 800-900 किलोमिटर टाढा छु नि त।
हो नि, हो नि।
तर अब यस्तै हो, कहिलेकाहीँ अब बच्चाहरू त काठमाडौँ छन्, अनि त्यति बेला आएको बेलामा सरहरूसँग भेट्ने र सरहरूसँग अलिकति यो सामान्य बसेर अलिअलि गफ गरेर फेरि कहिले चाहिँ यस्तो अवस्था अवसर आउँछ, 10-15 दिनको यताबाट छुट्टी लिएर भए पनि त्यहाँ केही त्यस्तो 5-7 दिन प्रोग्रामहरू फिजिकली त्यहाँ भयो भने मलाई पनि बस्न पनि आनन्द आउँछ। अब एक दिनका लागि त्यहाँ आउन त गाह्रो भयो नि त सर।
हो नि, हो नि। अब दसैँ तिहार पछाडि नै हुन्छ त्यो हप्ता दिनका प्रोग्रामहरू त।
हजुर यहाँ पनि हामीले, मैले अस्ति हजुरलाई निवेदन गरेको थिएँ, हामीले पनि गऱ्यौँ गराउन, यहाँ डाइनामिक प्राणायाम आदि इत्यादि के के गराउनु भएको थियो, तर त्यसमा त्यति आकृष्ट भएन म।
ए।
म निरन्तर गरिराख्ने दिन पनि हुन त कति।
होइन, मेडिटेसन गर्ने अनि आफू राम्रोसँग गर्ने एउटा कुरा छ, गराउने जुन ट्यालेन्ट भनेको डिफ्रेन्ट कुरा हो कि होइन।
हो हो हो।
त्यो गर त्यो किनकि त्यो अलग क्या, जस्तो हजुर शिक्षा पेसामा हुनुहुन्छ, आफूले जान्नु एउटा कुरा हो, जनाउनु अर्को कुरा, अर्को ट्यालेन्ट हो कि।
हो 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 हो।
अल्बर्ट आइन्स्टिनले पनि टिचिङ राम्रोसँग गर्न सक्दैन, मैले सुनेको कुरा हो। शिक्षक हुँदा चाहिँ ऊ असफल भएको भन्छन्।
हो।
अल्बर्ट आइन्स्टिन त्यति खतरा छ तर म्याथ टिचिङ चाहिँ उसले ठिकसँग गर्न सकेन भन्छन्।
हो त, टिचरमा त फेल भयो नि त उनी। तर उनको आफ्नो प्रयोग चाहिँ राम्रो थियो फेरि।
यसरी नै अब हो, अब त्यही त, कोच र खेलाडी अलग कुरा हो कि। राम्रो खेलाडी कोच राम्रो नहुन सक्छ नि त। अनि म चाहिँ मैले
अनि त्यहाँनिर मलाई अलिकति एउटा झट्का चाहिँ लागेको थियो सर, होइन।
हजुर।
जस्तो हामी मजासँग बसिया छौँ होइन 1-1.5 घन्टा, अनि अकस्मात त्यो चक्रिय विधिमा जाँदै गर्दाखेरि त्यो खुट्टाहरू त अलिकति जाम भएका हुन्छन्, अनि तिनीहरूले अलिकति चलायमान नभएर जुरुक्क उठ्दाखेरि अलि असर पर्छ कि भन्ने मलाई अनुभूति। अब किन हामी त करिब 1.25 घन्टा बस्यौँ, बसेपछि उठ्ने उठ्ने उठेपछि अलिकति त यिनीहरू खुट्टाहरू जकडिएका हुन्छन्, अनि उठ्दाखेरि अलिकति अलिकति शारीरिक असर पर्छ कि भन्ने मेरो अलि सोच भयो, अलिकति महसुस पनि अलि भयो। धेरै त्यसले चिन्ता गर्ने विषय त सिर्जना गरेन, तर यसो यसो अनुभव चाहिँ भयो कि।
अब यसको लागि आसनमा बस्दाखेरि दुखिरहेको छ भने जबरजस्ती चाहिँ सहेर नबस्ने होइन, त्यो खुट्टा चेन्ज गर्दै गर्ने। र मैले अघि विपासना गर्दाखेरि नि भने, ध्यानबाट सकेपछि आँखा खोलेर उठेर हिँडी नहाल्नु होइन, त्यसमा कम्फर्टेबल हुने, बरु पल्टिन मन लाग्छ पल्टिने, खुट्टा खोल्ने, आँखा नि खोल्ने, ध्यान नगर्ने, 2-3 मिनट यत्तिकै बस्ने, मैत्री भाव गर्ने, या त्यो गर्न मन लाग्दैन भने पनि केही नगर्ने, 2-3 मिनट 5, बढीमा 5 मिनटसम्म कम्फर्टेबल भएर अनि जाने भनेको हो। अब त्यो चक्रको मेडिटेसन गर्दा त हामी 15 मिनट पल्टिएका हुन्छौँ, पल्टिएको अवस्थामा त उठेर हिँड्न मिल्यो।
पल्टिएर त मिल्यो।
अनि बसेको खण्डमा चाहिँ तपाईँले 3 मिनटदेखि 5 मिनटसम्म चाहिँ त्यो उठेर नहिँड्नुको अर्को मेन कारण भनेको चाहिँ हाम्रो सूक्ष्म शरीर चाहिँ एक्सपान्ड भएको हुन्छ, फैलिएको हुन्छ, हाम्रो शरीरभन्दा नि फैलिन्छ कि ध्यान गर्दा।
हजुर।
बाहिर निस्किएको हुन्छ कि। अब तपाईँ थपक्क उठेर हिँड्नु भयो भने त्यो सूक्ष्म शरीरको तालमेल शरीरमा बिग्रिन्छ कि। त्यो भएर चाहिँ हिँड्नु भने अब खासमा चाहिँ अब तपाईँ आँखा खोलेर अनि शरीर हल्लाउनु भएको छ अनि यत्तिकै बस्नु भएको छ भने त तपाईँ जाग्नु भयो नि त, अब ध्यानबाट बाहिर आउनुभयो, अब सूक्ष्म शरीर फेरि तपाईँको शरीरमा चाहिँ सेटल हुन्छ।
ठिकै हो।
र यो शवासनमा बसाउनुको कारण खास ऊर्जा प्रक्रियामा काम गर्दा शवासनमा चाहिँ राख्नुको एउटा कारण पनि हामीले ऊर्जामा चलाएका हुन्छौँ। ऊर्जा चलाउँदाखेरि ऊर्जा कता कता के के भएको हुन्छ, त्यसलाई पछि फेरि सेटलमेन्ट गर्नुपर्छ, नत्र त्यो फेरि डिस्टर्ब हुन सक्छ ऊर्जा। त्यो भएर हामीले ऊर्जामा काम गरेपछि चाहिँ जहिले पनि शवासनमा गएर अनि जानुपर्छ। विपासना त ऊर्जाको प्रक्रिया होइन, होइन?
हजुर।
विपासना त तपाईँको त्यो मौन भयो, तै पनि त्यसमा सूक्ष्म शरीर चाहिँ एक्सपान्ड भएको हुन्छ।
मौन भयो,
तर जब हामी ऊर्जामा काम गर्छौँ नि, जस्तो चक्रको कुरा भयो, अनि प्राणायामसँग सम्बन्धित पद्धतिहरू पनि ऊर्जाकै कुरा हुन्, आसनहरू पनि त्यो ऊर्जामै ऊर्जा प्रक्रिया हुन्, एक्टिभ प्रोसेसहरू जति सबै ऊर्जामा हो। अब त्यो गर्दाखेरि चाहिँ हामी शवासनमा ढल्छौँ, शरीरलाई पनि रिल्याक्स गर्छौँ, ताकि हाम्रो त्यो एक्टिभेट भएका ऊर्जाहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा चाहिँ सेटलमेन्ट होस् कि। त्यही भएर यी प्रक्रियाहरू चाहिँ यसको बिहाइन्ड the science त गुरु के अरे प्रशिक्षकलाई थाहा हुनुपर्छ। त्यही भएर प्रशिक्षकको एउटा प्रपर गाइडमा मात्रै गर्नु भनिन्छ नि।
हो, एकदम यो एकदमै जरुरी छ। जसो हामी यस्तो फिजिकल गराउँदाखेरि शङ्कर प्रक्षालन अनि यो धोती नेतीहरू पनि गराउँछौँ नि त, गराउनु त। अब त्यो गुरु बिना गराए त त्यो त झन् बर्बादै हुने भयो नि त, होइन?
सानो कुरा फुट्यो भने बिग्रिन्छ।
अनि त्यही भएर हजुरहरूको गाइडेन्स एकदम राम्रो। अनि कहिलेकाहीँ यस्तो भयो भने हामीलाई पनि नछुटाइदिनु होला भन्ने अनुरोध पनि हो।
हुन्छ हजुर, टचमा पनि रहिरहनु एक त होइन। अब हामीले पर्सनल्ली सबैलाई लिङ्क पठाउन यस्तो प्रोग्राम हुँदा अलि हजुरले अब त्यो फलोअप गरिरहने, अब एडहरू आइरहेको हुन्छ होइन।
हजुर।
त्यति बेला फलोअप गर्ने, म्यासेज गर्ने।
अनि त्यो मृत्यु सम्बन्धी जो बयान थियो त्यो पनि साह्रै माने एकदमै मन हर्षोत उल्लासित हुने जस्तो होइन मृत्यु। किन म त्यसै पनि यो हेर्नु म प्राय अध्ययन गरिरहेको छु कि यो हाम्रो
ए हो, त्यो त्यही किताबलाई को आधारमा मैले भनेको त हो नि हिजो।
म यो पढिरहेको छु होइन, तर अब पढ्नुभन्दा पनि जो तपाईँले भन्दाखेरि त्यो कथा लयमा गयो नि त, अनि मान्छे त्यो त्यतिखेर के हुन्छ, एक त ध्यानमा हुन्छ होइन,
हो, फाइभ सेन्सको युज भयो नि त।
कथाहरू सुन्दाखेरि के हुन्छ, यो म पढ्दै जान्छु, बिचैमा केही घरको काम परिहाल्छ, अर्को परिहाल्छ, फेरि बन्द हुन्छ, फेरि सुरु गर्छु, त्यसलाई जोड्न फेरि टाइम लाग्छ, त्यसरी बगिन्न नि त। अब यहाँ के हुन्छ कि अब ध्यानले सुनिने बेलामा मृत्युका बारेमा कुरा गर्दै जाँदाखेरि आफू मरेको अनुभूति, फेरि पुनर्जन्म भएको अनुभूति हुँदाखेरि हुने आनन्द र पढाइमा हुने आनन्दमा अलि भिन्नता हुन्छ, अलि धेरै त नै कि अलि। अब कन्टिन्यू पढेर गयो, बगेर गयो, 1-1.5 घन्टासम्म म कुनै हालतमा यसको निष्कर्ष ननिकुलन्जेल छोड्दिनँ भने त त्यो आनन्द यसमा पनि आउला। तर अब त्यो वार्तालापमा सुन्दाखेरि कथाको बेग्लै आनन्द हुने भयो नि त।
हो नि, हो नि।
अनि एकपल्ट अनुभूति नै हुने भयो, ल म मरे रे, हिजो भएको थियो नि त होइन, म मरे रे, फेरि गयो रे, वरिपरि मान्छे बसे रे, रुन थाले रे होइन।
त्यो ध्यान कस्तो लाग्यो हजुरलाई?
अनि अब रे उसो त जीवन रे नै त हो त। हिजो हाम्रो बाउ हुनुहुन्थ्यो रे, आज हुनुहुन्न रे होइन, अब श्राद्ध गर्नुपर्ने रे, रे त लागिसक्यो नि बुवाको, मेरो बुवाकोमा त। अब त्यो भोलि मलाई पनि रे लाग्छ।
हो नि।
त्यही भएर लाग्नु कन्फर्म छ, फेरि अरू नपनि होला, म मास्टर नहुला, अरू कुनै पद नपाउला, तर मृत्यु चाहिँ ध्रुव सत्य छ। अब कसरी हुने हो त्यो, अब त्यो पनि थाहा छैन। त्यही भएर मृत्युलाई यसरी चर्चा परिचर्चा गरेर मृत्युसँग जोडिनु अत्यन्तै सकारात्मक कुरो हो भन्ने हिजो त्यहाँबाट पनि तपाईँको सत्सङ्गबाट पनि प्रष्ट भयो, आनन्द लाग्यो, खुसीको कुरा पनि हो।
हुन्छ।
त्यही भएर
हुन्छ सर, अब म नि एकदम खुसी छु। हामी कुराकानी गर्दै गरौँ होइन, अब प्रोग्रामहरू हुँदाखेरि हजुर अपडेटमा रहनु होला। खुसी लागेको छ। अब अर्को हप्ता, एक हप्ता अझै हामी गर्छौँ अभ्यास। अनि चक्र र विपासनालाई फेरि बिहिबार चक्र अनि शुक्रबार फेरि विपासना एक लट गराउँछु म। बेलुकाको मेडिटेसन।
अब मैले त्यो विपासना गर्दाखेरि अलिकति अलि अलि नोट गर्नु पर्ला जस्तो भएको छ। हिजो मैले त्यति विचार गरिनँ, पछि अब भोलि अब अझ बस्दाखेरि माने अहिले शरीरमा हेर्ने अनि हावामा हेर्ने अनि मनमा हेर्ने, यो यसलाई अलिक क्रम मिलाउनु पर्ला जस्तो भएको छ कि।
हो, श्वासमा हेर्ने, शरीरमा हेर्ने अनि विचारमा हेर्ने हो।
विचारमा हेर्ने, त्यसपछि प्रकृतिमा जाने, यी कुराहरूलाई अलिकति एक दिन लेखेर पनि पढ्नु पर्ला कि जस्तो लाग्यो। जस्तै सूर्य नमस्कार गर्दाखेरि हाम्राहरू 1 2 3 4 8 छ, अनि रवये नमः सूर्याय नमः भनेर पनि त्यसको विधि छ नि त। प्रणाम आसन अनि हस्तपाद आसन, यिनी क्रम छ नि। त्यस्तै यसको क्रमलाई पनि क्रमबद्ध गर्नु पर्ला जस्तो हो। त्यो गऱ्यो भने अनि यो राम्रो होला जस्तो लाग्यो मलाई। त्यही भएर मैले मेरो तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद दिएँ।
हुन्छ, हस् हस्, म एकदम खुसी छु है हजुरलाई धेरै धेरै धन्यवाद।
यो जोडियो भने राम्रै सत्सङ्ग होला भनेर मैले अपेक्षा गरेँ। धन्यवाद।
हुन्छ, अब त्यो युट्युबमा पनि दोहोऱ्याएर हेर्दै गर्नु होला, त्यो भिडियो लिङ्कहरू अरू मित्रहरूलाई नि दिँदै गर्नु होला होइन। कोही व्यक्तिहरूले केही समस्या सुनाउँछ जीवनको भने ल यो प्लेलिस्ट चाहिँ दिनको एउटा भिडियो गरेर 21 दिनसम्म हेर भन्ने, अनि त्यहीँ भएको 20 मिनटको मेडिटेसन अभ्यास गर्न पनि भन्ने। नयाँ मान्छेहरूलाई यत्तिकै यत्तिकै बोलीचालीमै ध्यान सिकाउनु पर्यो भने चाहिँ हामीले बेलुका गरेको 20 मिनटको गराउँदा हुन्छ कि यत्तिकै भेटघाटमै अभ्यास गर्नु माग्यो भने।
बस्दा बस्दै पनि त्यो शाम्भवी मुद्रा पनि राम्रो छ नि त।
शाम्भवीहरू चाहिँ अलिकति त्यो प्रपर प्लेसमा बसेर गर्ने अभ्यास भयो होइन। मैले यो बेलुकाको मेडिटेसन डिजाइन गरेको भनेकै इजी होस्, मलाई पावरफुल भन्दा पनि इजी तरिकाले काम गरोस् भनेर बनाएको हो कि मान्छेसँग कहीँ भेट भयो, उसले चाहिँ केही समस्या सुनायो अनि केही गर्न खोज्यो भने ल बस तँलाई ध्यान 20 मिनट भनेर त्यहीँ सिकाउन सकियोस् कि।
हजुर।
इजी पनि चाहिन्छ नि त, पावरफुल मात्रै भएर अप्ठ्यारो भएर त भएन होइन।
चाहिन्छ, चाहिन्छ, एकदम चाहिन्छ। अहिले त इजी चाहिने हो खास, इजीबाट अनुभूति भयो भने अनि मान्छे जोडिन चाहन्छन्।
हो, त्यही त, त्यही त। अनि
नत्र अब त्यो धेरै त हाम्रो क्लासमा पनि आउँछन् नि फिजिकलमा, यो हात बङ्ग्याएर खुट्टो बङ्ग्याएर केही हुँदैन यार भनेर 5 दिनमा 7 दिनमा छोडिदिन्छन्।
हो नि, इजीमै काम गर्नुपर्छ कि एकदम इजीमा। अनि त्यही भएर मैले
अब जस्तै प्राणायाम गऱ्यो भने ग्यास्ट्रिक निको हुन्छ भन्छौँ हामी भन्न होइन। अब 10 दिन प्राणायाम गर्छ, 10 दिनमा निको हुँदैन, अनि 11 दिनमा छोडिदिन्छौँ।
हो नि।
अब यो त्यस्तो दबाई त होइन 10 दिनमा ग्यास्ट्रिक निको हुने। ग्यास्ट्रिकमा अब त्यसलाई त अभ्यास गर्दै जानु पर्यो, 2 महिना 3 महिना 5 महिना जति पनि लाग्न सक्छ, पछि हुँदैन। त्यो कुरो उनीहरू बुझ्दैनन्, उनलाई त तत्काल चाहिन्छ। त्यो हजुरले भने त्यो तत्काल पनि अनुभूति हुने भयो।
यो बेलुकाको अभ्यासमा त्यो I'm sorry please for जो जसलाई मनमा समस्या छ त्यसलाई त त्यो गर्दा गर्दै काम गर्छ, त्यो उसले गरिसक्दाखेरि रिलिफ फिल गर्छ।
तर मलाई फेरि त्यो चाहिँ मलाई खट्किया थियो फेरि होइन, तपाईँले त्यो भन्दै गर्दाखेरि I am sorry बाबा, I am sorry father, के अरे फादर मम, त्यो मलाई अलिकति के भने अब त्यो I am sorry मलाई क्षमा गर्नुहोस् आमा भन्नुभन्दा I am sorry किन भन्ने भन्ने मलाई लागेको थियो।
होइन, त्यो त मैले त त्यो उच्चारण गर्ने भनेको चाहिँ आफ्नो मातृभाषामा हो, आफ्नो कम्फर्टेबलको भाषामा उच्चारण गर्ने हो। मैले चाहिँ दुईटा तरिकाले भनिदिएको किन भन्दा एउटा चाहिँ हाम्रो नेपाली मातृभाषा हो अधिकांशको हुनसक्छ, अनि धेरैजनाको बोलीचालीमा इङ्ग्लिस हुनसक्छ भनेर चाहिँ दुईटा भाषा प्रयोग गरिदिएको मैले चाहिँ।
त्यो नै ठिकै हो, त्यो पनि मैले पनि सोचेको थिएँ। मैले अस्ति त्यही गुरु पूर्णिमाको दिनमा स्कुलमा केटाकेटीलाई पनि एकछिन गराउँ त, बाबा तपाईँलाई बाबाले जन्म दिनुभयो, आमाले जन्म दिनुभयो, पहिलो गुरु त तपाईँको अरू जेसुकै भए पनि आमा नै हो, दोस्रो गुरु बाबा नै हो, त्यसपछि म आएँ होला, अर्को आयो होला, अरू अरूले सिकायो होला नि, त्यही भएर ल त्यही तपाईँले भने जस्तो I am sorry माम भनेर भने। अनि पछि बच्चाहरूले पनि प्रसङ्ग उठाए, सर सबै कुरा हजुरले नेपालीमै भन्नुभयो, लास्टमा I am sorry किन भन्नुभयो, यो के त्यो क्राइस्ट जिसस क्राइस्टहरूले चर्चमा भन्या हुनाले त्यो जोड्नु भयो कि त्यस्ता कुरो पनि गरे कि मलाई।
मैले भने क्राइस्टलाई पनि गर्नु एउटै कुरा हो, बुद्धलाई गर्नु एउटै हो, भगवान रामलाई गर्नु एउटै हो। जसले गड जसलाई ढुङ्गालाई भन्नु पनि उही हो, बुद्ध पनि यो संसारमा छैनन्, उनको माया प्रेम मात्रै छ। जिसस पनि छैन, उनको माया प्रेम मात्रै छ। जसलाई भन्नु पनि उही हो कुरो। तर अब यो विधि पद्धति हो तपाईँहरूलाई भनेर त्यसरी पनि भने हजुर।
अब यो त्यो भनेको चाहिँ कसलाई भन्दा त जसको नामले नि भनेको चाहिँ अन्तत हाम्रो माइन्डलाई हो है फेरि। अनि हाम्रो माइन्डले चाहिँ कुन ल्याङ्ग्वेजमा धेरै कम्फर्टेबल छ भन्ने कुरा हो। अनि हामीले I'm sorry, I love you भन्ने कुरामा ज्यादा कम्फर्टेबल छौँ कि मलाई माफ गरिदेऊ, म तिमीलाई माया गर्छु भन्ने कुरामा हामी धेरै प्रोग्रामिङ भएका छौँ त। हामी यहाँ भए मात्रै धेरैजना अरू चिजमा नेपाली बोले पनि I'm sorry र I love you भन्ने कुरामा हामी ज्यादा इङ्ग्लिस कम्फर्टेबल छौँ र हाम्रो माइन्ड त्यसमा प्रोग्रामिङ छ भनेपछि त्यो प्रोग्रामिङमा काम गर्नको लागि त त्यो ल्याङ्ग्वेजमा काम गर्नु पर्यो एउटा कुरा। र अर्को कुरा इङ्ग्लिसबाट मात्रै भन्दा पनि धेरै नसमेट्ला। अब नेपालीबाट किन भन्नुपर्छ भने आखिर मातृभाषा त नेपाली हो, फेरि डिप प्रोग्रामिङ त नेपालीमा छ। त्यही भएर यो दुइटैबाटलाई प्रयोग गरिदिइसकेपछि चाहिँ अहिलेको मोडर्न मान्छेलाई काम गर्नेदेखि इभन मलाई पनि म आफ्नो गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदेऊ भन्ने शब्दले एक खालको काम गर्छ। अब फेरि I'm sorry भन्दाखेरि त्यसले फेरि अझै एक खालको काम गर्छ कि, किनकि सरी त हामी सरी भन्छौँ नि त, मलाई माफ गरिदेऊ भन्न छोड्यौँ हामीले। त्यही भएर मैले यो दुइटै प्रयोग गरेँ हो। त्यही भएर मैले चाहिँ इङ्ग्लिस नेपाली मिक्स नहोस् भनेर I'm सरीको टाइममा चाहिँ इङ्ग्लिसै मात्रै प्रयोग गरिदिने, जस्तो डियर मदर या डियर मम भन्ने क्या, त्यो प्रिय आमा I'm sorry भन्यो भने त्यहाँ फेरि मिस्टेक हो, त्यो अर्कोले मिस्टेक पक्रियो, कम्तीमा अर्काको नजरमा मिस्टेक नहौँ भन्नका लागि चाहिँ।
अहिले सही हो। अधिकांश अहिले इङ्ग्लिस वर्डहरू चाहिँ मिसिएर चाहिँ मान्छेले बोलिरहेको हुन्छ, व्यवहारमा ल्याइरहेको हुन्छ। हजुरले भर्खरै भनिसक्यो सरी भन्ने शब्द कमन भइसक्यो कि सरी
कमन भइसक्यो। त्यो मलाई माफ गरिदेऊ भन्ने चाहिँ बरु हाम्रोमा हाम्रो माइन्डले नबुझ्ला,
भन्न अप्ठ्यारो लागिरहेछ, तर सरी भन्ने चाहिँ कमन भइसक्यो कि अहिले
कमन भइसक्यो। र यो भनेको चाहिँ कुनै हाम्रो संस्कृतिलाई बचाउनलाई भने होइन, यो चाहिँ मान्छेभित्रको मनको प्रब्लमलाई सल्भ गर्नलाई हामीले प्रयोग गरे हो। त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ मिडियम त त्यही युज गर्नु पर्यो जुनले काम गर्छ।
नै त्यो केही भएन, त्यो त भाषा हो, जे भाषा प्रयोग गरे पनि त्यस्तो फरक त परेन।
र हजुर कसैको मातृभाषा नेवारी छ भने तपाईँले प्रयोग गर्ने म्याक्सिमम् दुईटा ल्याङ्ग्वेजमा प्रयोग गर्न सक्नुहुन्छ होइन? नेवारी हो भने नेवारी र इङ्ग्लिस
त्यो कुरालाई जोड्नु खोजिएको खास।
या त अरू कुनै मैथिली भाषा छ भने आफ्नो होइन, तपाईँले बोल्ने महत्त्वपूर्ण दुईटा भाषामा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यो चाहिँ थेरापी हो, हिलिङ हो, त्यो चाहिँ औषधि जस्तो हो। औषधि त सधैँ प्रयोग गर्ने होइन नि त, औषधि त रोग निको भएपछि छोड्ने हो। त्यही भएर तपाईँले त्यसलाई एक समय गर्ने छोड्ने, त्यो होपोनोपोनो चाहिँ। त्यही भएर मैले चाहिँ त्यो मेडिटेसन सँगसँगै अनि अब म को हुँ, म को हुँ भन्ने च्यान्टिङ चाहिँ लाइफ टाइम गर्न सकिन्छ। मन्त्र त आफूलाई प्रिय लाग्ने अरू पनि प्रयोग गर्न सकिन्छ, जस्तो ओम ओम राम राम हरे कृष्ण ओम नमः शिवाय ओम माने पेमे, कुनै पनि मन्त्र आफूलाई मनपर्ने युज गर्न पाइन्छ। तर
त्यसलाई त त्यो त मलाई त्यति एकदमै त्यो त बिजो पनि म को भन्नेले त झकझक्याउने भयो नि त मान्छेलाई, सचेत गराउने भयो नि त होइन।
हो,
अब कहिलेकाहीँ मान्छेमा पशुत्व आउँछ, त्यही बेला यदि यो ध्यानले म को हुँ भन्ने कुरा गरिदियो भने त पशुत्व हट्ने भयो नि त होइन। म कुनै सभामा बसेको छु, कहीँनिर नराम्रो बोलिन्छ, त्यति बेला म को हुँ भन्ने कुराले जगाइदियो भने ए अँ त आफ्नो अस्तित्व बिर्सिस् त, यो बोल्ने शब्द होइन।
फाउन्डेसन क्वेसनको नि एउटा फाउन्डेसन भयो क्या।
हो एकदम, त्यो त मलाई त एकदमै मन पर्यो र म भन्छु पनि, म को हुँ भन्ने कुरा मान्छे बिर्स्यो भने बाटो बिराउँछ। यदि मान्छेले सधैँभरि म को, म मोटरसाइकलमा चढ्ने बित्तिकै मैले म को हुँ भनेर जाने भने दुर्घटना घट्न सक्छ। म टिचर हो, म क्लासमा उभिने बित्तिकै म को हुँ भनेर म एक त असल टिचर हुँ भन्यो भने म बच्चालाई राम्रो शिक्षा दिन सक्ने भएँ। म मेरो बच्चा अगाडि बसिया छ, मैले म को हुँ भन्ने मेरो भाव आउने बित्तिकै म असल बुवा हुँ भन्यो भने मेरो छोराप्रतिको भावना असल आउने भयो। म यहाँ अहिले बसिरहेको छु, बस्ने बित्तिकै म को हुँ भन्यो भने म एउटा असल श्रोता हो, जो हाम्रो सरले धेरै राम्रो कुराहरू गरिराख्नु भएको छ, मैले यसमा डिस्टर्बेन्स गर्नु हुँदैन कि बस्नै थिएन, बस्यो भने राम्रोसँग सुन्नुपर्छ र त्यसमा चाहिने कुरा भरि ग्रहण गर्नुपर्छ। त्यो म कोले कति गर्दो रहेछ त काम।
फेरि हामीले दैनिक जीवनमा चाहिँ सबैभन्दा थोरै सोधिएको प्रश्न हो म को हुँ।
हो एकदम एकदम।
हामीले अरूलाई तिमी को हौ भनेर धेरै सोध्यौँ होला, या त म को चिनिया छस् भनेर भन्यो होला, तर आफूलाई म को हुँ भनेर सोधेको छैन।
त्यसमा फेरि त्यो भन्ने बित्तिकै फेरि ऊ आइहाल्यो नि त, त्यसले त झन् हामीलाई पतनतिर लैहाल्यो। म को हुँ भन्ने त्यो छस् भन्ने बित्तिकै त्यो अहङ्कारलाई ल्याइहाल्यो उसले त।
अब म को हुँ भन्ने कुरा मलाई नै थाहा छैन भनेपछि हामीलाई हम्बल बनाइदिन्छ कि।
हो।
यो ओशोले, रमण महर्षिले सुरु गर्नुभएको म को हुँ भन्ने चाहिँ ओशोले यसलाई मजाले प्रयोग गर्नुभयो। अहिले ओशोका ध्यान विधिहरूमा म को हुँ भन्ने डेली मेडिटेसनको रूपमा अहिले खासै प्रयोग हुँदैन। मैले चाहिँ त्यसलाई प्रयोग गर्ने गर्दैछु। हेरौँ के कस्तो हुन्छ। हुन्छ, अब अरू मित्रहरूलाई नि यसो क्वेसन सोध्नको लागि टाइम दिउँ। अरू कसैलाई केही सोध्नु छ?
को हुँ गुरु, को हुँ म भन्ने गीत थियो, कुन कुन फिल्मको गीत को हुँ म भनेर गीत थियो, म को हुँ भन्छ नि गुरुबाट सुन्ने हो। एउटा कुरो जोक गरेको। अनि अर्को कुरो चाहिँ गर्न खोजेँ, अब अस्ति बिचरा त्यो मृत्युको कुरा लिएर अहिले हाम्रो यो के अरे प्रजा त्यो हिमाल चढ्नु गएको थियो नि पाकिस्तानको, त्यहाँबाट कति 800 मिटर तल खस्यारे, भगवान्को कृपाले त्यो कम्तीमा त्यो बाँचे होस् जस्तो लाग्छ। अहिले चाहिँ बाँचेकै जस्तो त देखिन्छ, तर
होइन, यहाँ धेरै मान्छेले रिप भनेर हालिरहेछन्, एकजना आरोहीलाई त कसलाई हो?
हो र? होइन, त्यो अर्को रहेछ, अर्कै गुरु, त्यो अर्को एउटा चाहिँ नि मर्सिया, यो चाहिँ अहिलेसम्म त्यो सेटेलाइटले चाहिँ खोजिरहेछन्, अहिलेसम्म होपफुली भगवान्लाई त्यो बाँच्छन् भन्ने हाम्रो प्रार्थना छ। दुईटा कुरा त्यो भयो गुरु। तेस्रो कुरो छ नि गुरु, यो चक्र भन्ने बित्तिकै यो मूलाधार चक्र, यो मणिपुर चक्रको म त त्यो सोचिरहेको, हाम्रो चक्र दुई थरी हुन्छ, हजुरले सिकाएको चक्र र यो जुन चक्र सातवटा चक्र छ नि, हामी तल पनि माथि जाने, माथि तल जाने चक्र कि रातो कलर, यो पहेँलो कलर, बैजनी कलर, माथि माथि सेतो कलर जुन छ नि सातवटा चक्र, त्यो गर्नु र हजुरको चक्र एउटै हो कि अलिक फरक फरक? म अलिकति कन्फ्युजमा अहिले।
होइन, कुन चक्र? त्यही चक्र हो, चक्र त्यही सातवटा चक्र त्यही नै हो जसले गराए नि।
त्यो मूलाधार होइन, त्यो मूलाधार मणिपुर चक्र सर हामी माथि जान्छ, त्यही नै हो हजुरले भन्नु त्यही कुरा नै हो।
सातवटा चक्र त्यही नै हो, सातवटा। त्यही कुरा हो सबैले गराउने।
ए, म त अर्कोलाई नै चक्र भन्नु ओर्छ कि होइन, यही मात्र भयो चक्र मात्रै गुरु?
चक्र यही हो, त्यो चक्र हुँदै कुण्डलिनी शक्ति चाहिँ माथि यात्रा गर्छ।
ए।
हुन्छ, अरू अरू मित्रहरूले केही सोध्न चाहनुहुन्छ, सोध्नुहोस्। आज कति गफ गर्न मन लाग्छ, गफ गरौँ। हाम्रो रमा म्याम के कस्तो भयो त अनुभव? भिडियो अन गरेर सोध्नु होला रमा अधिकारी म्याम। अनि मलाई सुरुको दिन एकजना जीवन विज्ञानमा पनि गर्छु भन्नुभएको थियो, अनि यहाँको चाहिँ अलिक युनिक लाग्यो भन्नुहुन्थ्यो। उहाँ आउन छोड्नुभयो कि आइरहनु भएको छ? उहाँको नाम के थियो?
म्याडम हो, उहाँ हुनुहुन्थ्यो।
उहाँ हुनुहुन्छ कि हुनुहुन्न? उहाँलाई कस्तो लागेको नि?
उहाँको कुन विषयमा, एउटा संस्कृति विषयमा थियो होइन गुरु? संस्कृत विषयमा उहाँ पारङ्गत हुनुहुन्थ्यो नि।
होइन, उहाँ अर्कै हुनुहुन्थ्यो होला, संस्कृतवाला अर्कै हुनुहुन्थ्यो होला उहाँ हो र?
त्यो पिएचडी के गरे एकदमै उहाँको के एउटा कुन विधामा हुनुहुन्थ्यो नि एकदमै उहाँ अलिक अनि
संस्कृतको वाला म्याम पनि अघिल्लो हप्तासम्म आउनुभयो, त्यहाँदेखि आउनु भएन, उहाँको परिचय लियो।
उहाँलाई हजुरले किन केही बोल्न लाउँछु भन्नुभएको थियो उहाँलाई, अलिकति उहाँको के त्यो संस्कृतिको सम्बन्धी अलिकति के भन्नुभएको थियो, मलाई याद आयो।
होइन, उहाँ अर्कै हुनुहुन्थ्यो होला।
वाल्मिकी कलेजको कता वाल्मिकी ए हो।
एकजना म्यामले सोध्नु भएको छ, गुरु यस योगाबाट सुतेको समयमा ऐठन हुने, नराम्रो सपना देख्ने कुरा पनि सहज हुन्छ त? ऐठन हुने अनि तपाईँले नराम्रो सपना देख्ने गरेको कुराहरू पनि यो प्रक्रियाबाट तपाईँको समाधान चाहिँ हुन्छ, समाधान हुन्छ। अब तपाईँको ऊर्जाहरू ब्यालेन्स हुँदै गइसकेपछि, तपाईँको आफ्नो ऊर्जा पावरफुल हुँदै गएपछि, पोजिटिभ हुँदै गएपछि त्यो कुराहरूले तपाईँलाई असर गर्नु छोड्छ। खासमा ऐठन हुने भनेको चाहिँ अब यो आसपास नै सबै खाले ऊर्जा छ, तर पनि हामीले किन त्यसलाई सहिराखेका छौँ भने हामीसँग पनि त ऊर्जा छ नि त प्रोटेक्सनको, त्यसले प्रोटेक्ट गरिरहेछ कि हामीलाई। अब यो प्रोटेक्ट गर्ने हाम्रो ऊर्जा कमजोर हुन बित्तिकै हामीलाई बाहिरको ऊर्जाले एट्याक गर्छ। त्यही भएर आफ्नो ऊर्जालाई कसरी मजबुत बनाउने त, तपाईँले त्यतातिर काम गर्ने। अब यो ऊर्जालाई मजबुत बनाउने सबैभन्दा राम्रो भनेको त तपाईँको विचार र भावना सकारात्मक हुनु नै हो खासमा चाहिँ।
हैन? हाम्रो यो ऊर्जा नै हाम्रो विचार भावनाबाट बन्छ कि। खालि ऊर्जा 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 भन्छन् भनेर मान्छेलाई अति कन्फ्युज बनाएका छन् नि। त्यो सबै ऊर्जा ब्यालेन्स हुन्छ तपाईँले शरीर शुद्धि, विचार शुद्धि, भाव शुद्धिमा काम गर्नुभयो भने। अनि साक्षीमा आउनुभयो भने त झन् त्यो बबालै भइहाल्छ। त्यही भएर बिहान गर्ने जुन हाम्रो प्रयोगात्मक अभ्यास गरिराख्नुहोस् र बेलुका मैले जुन जुन लेसन भने हिजोसम्म त्यो लेसनलाई तपाईँले पालना गर्नु पर्यो। अब त्यति गर्नुभयो भने तपाईँको ऊर्जा चाहिँ राम्रोसँग सन्तुलन हुन्छ, पावरफुल हुन्छ। तपाईँको सङ्कल्प, तपाईँ एकदमै भित्रबाट पुरै सङ्कल्पवान हुनु पर्यो कि शक्तिशाली हुनु पर्यो। त्यसपछि तपाईँलाई कुनै पनि ऊर्जाले छुँदैन है त। ल, अब अरू केही छन्? हाम्रो कल्पना म्याम भिडियो अन गर्नुहोस्, कुराकानी गरौँ। हाम्रो राधिका माझी, भोलि हामीले गर्ने भनेको जुन फिजिकल मेडिटेसन क्याम्प थियो त्यो हामी भोलि गर्दैनौँ, हामी अर्को हप्ता गर्छौँ, किनकि यो यसको समापन समारोह जस्तो पनि हुन्छ। हामी यसको समापन समारोह चाहिँ शनिबार भेटेर गर्छौँ, एकअर्कालाई चिन्ने मौका पनि हुन्छ होइन, सँगै भयो यत्रो समय, त्यो भएको हुनाले लास्टमै गरौँ। अनि अरू केही सोध्नुहुन्छ? हाम्रो कल्पना म्याम माइक भिडियो अन गर्नुभएको छ, माइक अन गरेर सोध्नु होला केही सोध्न चाहनुहुन्छ भने। केही जिज्ञासा छन् भने कृपया राख्नुहोस्। कृपया जिज्ञासा राख्नुहोला। 9 बज्न आँट्यो, एक दुईवटा जिज्ञासा राख्नुहोस्, त्यसपछि हामी ध्यान गर्छौँ। हामीले धेरै डिस्कस गरिसकेका छौँ, त्यसमा केही जिज्ञासा भए राख्नुहोस् प्लिज। हामी अब के गरौँ त, ध्यान गरेर बिदा हौँ त आजलाई, अनि पर्सि आइतबार हामी भेट्छौँ। आइतबार पनि बिहानको ध्यान गर्छौँ अनि बेलुकाको ध्यान गर्छौँ, के अरे सत्सङ्ग।
एकजना म्याडम त बोल्नै पर्ला गुरु, एकजना म्याडम त जसले भने बोल्नु पर्ला, आज पुरुषहरू मात्रै बोल्नु धेरै।
म्याडमहरू बोल्नु भएन।
एकजना
त्यही त, सरहरू बोल्नुभयो धेरै, म्याडमहरू
एकजना जसले भने के बोल्नु।
बोलिदिनु भए हुन्थ्यो। यो के भन्छ, बोल्न, अब बोल्न नपरेर नबोल्ने कुरा आफ्नो ठाउँमा छ, तर बोल्न अप्ठ्यारो लागेर जुन नबोल्ने कुरा छ नि, यो हाम्रो विशुद्धि चक्रको ब्लकेज है, यसरी बुझ्नु होला। तपाईँ बोल्नुपर्ने ठाउँमा नै बोल्न सकिरहनु भएको छैन, बोल्न अड मानेर चाहिँ यदि नबोल्नु भएको हो भने यो हाम्रो विशुद्धि चक्रमा प्रब्लम छ। तपाईँले बोल्न मन लागेको कुरा एकदमै फ्रिली एक्सप्रेस गरेपछि तपाईँको यो विशुद्धि चक्र खुल्छ र विशुद्धि चक्रसम्म खुल्नु भनेको तपाईँको ओभरअल व्यक्तित्व चाहिँ ठिक हुनु हो।
ए,
त्यही भएर तपाईँले ठिकसँग बोल्न सक्नुभयो भने पनि तपाईँको जीवन चाहिँ राम्रो हुन्छ, किनकि तपाईँको विशुद्धि चक्रसम्म खुल्छ। त्यही भएर एक्सप्रेस गर्ने कुरा एकदमै महत्त्वपूर्ण छ। त्यही भएर आफ्नो मनको कुरा कसैलाई पोख्दाखेरि पनि मान्छे ठिक हुन्छ नि। किन हुन्छ भन्दा त्यो एक्सप्रेस गरिसके पछाडि चाहिँ हाम्रो यो विशुद्धि चक्र खुल्छ। खासमा धेरै कम्युनिटीहरूमा चाहिँ मान्छे बिरामी भएको यताउति निको हुनका लागि एउटा पद्धति अपनाइन्छ नि, जहाँ चाहिँ उनीहरूले चाहिँ आफ्नो कुरा चाहिँ राख्छन्, जस्तो क्रिस्चियनिटीमा अनि अहिलेको चाहिँ उसमा
काउन्सिलिङ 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 गुरु।
होइन, काउन्सिलिङ त अलग कुरा हो, तिनीहरूले मेथोडै प्रयोग गर्छन् भन्ठानौ मानिलिउँ होइन, तर मेथोडै केही बिनाका पनि विभिन्न धर्म पद्धतिहरूमा चाहिँ त्यो उनीहरूले चाहिँ क्षमा माग्छन् अनि आफ्नो त्यो सबै पापलाई चाहिँ स्वीकार गर्ने भन्ने सवालमा क्रिस्चियनिटीमा अनि क्रिस्चियनकै हाँगो एउटा सत्य वचन भन्ने छ।
काउन्सिलिङ भन्नुभयो।
अनि मैले तिनीहरूको एउटा त प्लेसिबो इफेक्टबाट पनि निको हुन्छ, किनकि परमात्माले निको बनाइदिन्छन् भनेको एउटा त्यो छ। तर त्यो बाहेक पनि उनीहरू एकदमै भावुक भएर चाहिँ आफ्नो कुरा चाहिँ खुलस्तसँग भन्छन् के, त्यो भन्ने पाले पालो भन्न लगाउँछन् कि, अनि हो त्यो प्रक्रियाबाट उनीहरूको धेरै कुरा ठिक भएको भन्ने मलाई लाग्छ कि। यसमा चक्रको लेसन हुँदाखेरि यसको विषयमा अझ डिटेलमा म भनौँला होइन। यो विशुद्धि चक्रको सवालमा चाहिँ तपाईँले आफ्नो कुरा चाहिँ तपाईँले जीवनमा पापै गर्नुभएको छ भने पनि त्यसलाई चाहिँ कुनै विश्वासिलो मान्छेलाई मजाले, अब त्यो विश्वासीले नै हुनु पर्यो। अब तपाईँले आफ्ना नराम्रा कुरा पनि कसैलाई भन्नुभएको छ भनेपछि त अब फेरि उसले मिसयुज गर्न सक्छ होइन। त्यही भएर हो त्यस्ता कुराहरू चाहिँ तपाईँको अब अहिले त आधुनिक जमानामा काउन्सिलरलाई भन्ने भनिन्छ, काउन्सिलरलाई वास्तवमा काउन्सिलरले पनि निको बनाएको होइन, उसलाई काउन्सिलरले त सुनिदिने मात्रै हो, उसले ओकलेपछि चाहिँ बल्ल ऊ ठिक भएको खासमा चाहिँ। तर यो ओकले अब काउन्सिलरको चाहिँ धर्म एउटा कस्तो भने उनीहरूले यसरी नै ट्रेनिङ भएर आएको छन् र उनीहरू एउटा कानुनको दायरामा छन्, त्यही भएर उनीहरूले गोपनीयता राख्ने भए। र परम्परागत तरिकामा चाहिँ गुरुलाई भनिन्थ्यो र गुरुमा त त्यो एउटा क्यापेसिटी हुन्छ भन्ने अर्थमा, र धेरै हदसम्म गुरुहरूले मिसयुज पनि गरेका, जस्तो क्रिस्चियनिटीमा चाहिँ विभिन्न छोरी मान्छेहरूलाई चाहिँ होइन, अब उनीहरूले चाहिँ तिनीहरूको चाहिँ आफ्ना पापहरू पनि खुलस्त भन्ने भन्ने हुन्छ कि गुरुलाई, गुरु नै भनौँ उनीहरूको पादरीलाई। त्यो पादरीले चाहिँ अब एकदमै नराम्रो क्राइम गरेको भए पनि उनीहरूले त होइन विश्वास गरेर भन्छन्, तर गुरुले चाहिँ अब त्यो कुरालाई पक्रिएर चाहिँ उनीहरूलाई हेरासमेन्ट गरेका धेरै घटनाहरू सुनिन्छ कि क्रिस्चियनिटीमा। हुन त हरेक धर्ममा त्यो सुनिन्छ होइन। त्यो भएको हुनाले चाहिँ अब यहाँ त मलाई तपाईँका पापहरू भन्नुहोस् भने होइन, तर तपाईँका समस्याहरू भन्नुभयो खुलस्तसँग भने पनि मैले दिने सुझाव र मैले दिने उपचारले भन्दा पनि तपाईँले खुलस्तसँग भनेको कारणले तपाईँलाई त्यो हल त्यो ठिक हुन्छ कि। त्यही भएर हामी नेपालीहरू चाहिँ सबैजना पछि पर्नुको एउटा कारण चाहिँ हामी ठिकसँग बोल्न सकेनौँ कि। बोल्नुपर्ने ठाउँमा पनि हामी बोल्दैनौँ, मरे बोल्दैनौँ त।
ओहो गुरु, गुरु म एउटा सानो कुरा राखेँ।
हुन्छ।
हजुर नमन सम्पूर्णमा। एकदमै आह्लादित, एकदमै आह्लादित भएको छु हजुरको कुरा सुनेर।
हजुर नमन। हजुर।
यो हजुरले एउटा कस्तो बोल्नु भएको एकदम क्लिक गर्यो मलाई। यो एक्सप्रेसन भन्ने कुरा के हुँदो रहेछ भने मैले भने भने अरूले के सोच्ला, अरूले के भन्ला, मात्र अरूले के सोच्लामा हामी बाँचिरहेका रहेछौँ कि।
हो। अँ अँ अँ।
अनि हजुरले भन्नुभएको जस्तो अब काउन्सिलिङ भन्यो होइन, काउन्सिलिङमा जाँदाखेरि पनि हजुरले भने जस्तै अब हामीले हाम्रो प्रब्लम बताउँछौँ नि डक्टरलाई।
अँ,
डक्टरले त हजुरले भन्दा साक्कै ठ्याक्कै सुन्ने हो, तर हजुरले भन्नुभएको एउटा एकदमै चित्त के बुझ्यो भने हामीले आफूले एक्सप्रेसन गरेर मात्रै हामीलाई ठिक भएर रहेछ कि, न कि उसले सुनिदिएर, होइन?
हो हो। यस। अँ।
त्यो हामीले निकाल्नलाई। अनि एकदमै विशुद्धि चक्र भन्नुभयो, मोस्ट अफ अब हामी धेरैको प्रब्लम सायद त्यही होला, एक्सप्रेसन नगर्ने।
अँ। विशुद्धि चक्रको प्रब्लम छ हाम्रो, most of the problem judgement.
अँ, हो हो
हामी जजमेन्ट गर्ने कुराको फेयर छ कि हामीलाई।
हो, एकदमै।
एक त हामी पनि अर्कालाई जजमेन्ट गर्छौँ, यो पनि गलत छ। हामीलाई नै अरूले जजमेन्ट गरिदिन्छन् भन्ने छ।
हो, गलत छ।
हुन त गर्छन् पनि, तर बाल भएर गरिराखुन् न होइन र, मलाई के मेरो के बिग्रिन्छ र?
अँ, हो हो, एकदमै।
मैले यत्रो प्रोग्राम चलाउँदाखेरि मलाई अरूले जजमेन्ट गर्न नि सक्छन् नि त, गरि नै रहेछन् कतिले।
हो हो हो, गर्न नै सक्छन्।
तर अब
एकदमै। अनि अर्को हजुर मैले फिल गरेको अर्को एउटा के रहेछ भने हामीले जस्तो एक्सप्रेसन गर्न नसके लेखे पनि हुन्छ, कपीमा लेखेर राखे पनि हुन्छ।
हो हो, त्यो लेख्ने थेरापी, त्यो थेरापीकै रूपमा प्रचलित छ लेख्ने कुरा, हो त्यो नि एक्सप्रेसन नै हो, त्यो पनि गर्न सकिन्छ।
अँ, हो, त्यो हो, बट not यो स्पिच जस्तो एक्सप्रेसन जस्तो चाहिँ लेखाइ पनि अझै होइन कि भन्ने चाहिँ मलाई लाग्छ कि।
होइन, दुइटैको अलग अलग काम छ। कति सवालमा लेख्ने कुराले अझ धेरै काम गर्छ, कति कुनै कुनै कन्डिसनमा लेख्दाखेरि चाहिँ तपाईँको त्यो बडी यो अझ यो के भन्छ फिलिङ्स गर्ने सेन्स चाहिँ एक्टिभ हुन्छ नि त।
काम छ, काम गर्छ। ए ए हजुर।
त्यो अझ कति कति सवालमा लेख्दा अझ पावरफुल हुन्छ, बोल्दा।
एक्टिभ हुन्छ,
अब यो दुइटै कुरा प्रयोग गर्नुपर्छ। अझ मैले यो प्रोग्रामलाई अझ एकदमै इफेक्टिभ तरिकाले मसँग टिम भइदिएको भए अझ धेरै ठुलो। अनि यो प्रक्रिया म सुरुदेखि गराउने मन थियो मलाई, यो लेख्ने प्रक्रिया लेख्ने चाहिँ अझ हरेक दिन नयाँ नयाँ टास्क दिने होइन आज। अनि त्यो बिहानको अभ्यास जस्तै यो उनीहरूको इमोसनल हिलिङका लागि मैले अरू धेरै टेक्निकहरू इनर चाइल्ड हिल गर्नेदेखि लिएर इमोसनल ब्लकेज निकाल्नलाई धेरै चिजहरू क्रिएटिभ तरिकाले हरेक दिन के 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 गराउँदै लाने मलाई मन थियो होइन। ठिकै छ, हामी फेरि फेरि गर्दाखेरि गरौँला। हो, त्यो हजुरले लेख्ने कुरा सम्झाउनु भयो मलाई। सुरुदेखि नै त्यो ग्राटिट्युड लेटर लेख्न लगाउन मन थियो मलाई हरेक दिन एकजनालाई।
हजुर, हो नि।
बेलुका हामीले I'm sorry भन्यौँ, तर हो त्यो कुरा चाहिँ हरेक दिन एकजना मान्छेलाई चाहिँ त्यो चिठी लेख है, लेख्नु भनेर चाहिँ यो 21 दिनसम्म 21 जनालाई लेखेको भएदेखि जिन्दगी कहाँबाट कहाँ पुग्थ्यो।
भएदेखि त एकदमै हो हो।
बुबा बुबालाई, आमालाई, दाजु होइन, को कोसँग चित्त भएको छ, यसरी 21 दिनसम्म यसरी ठिकै छ।
भन्छ नि अब।
अब अर्कोचोटिदेखि गर्दा हामी त्यो अभ्यास पनि गरौँला।
हजुर। अनि भन्छ नि, जस्तो संसारमा मान्छेलाई सबैभन्दा गाह्रो भनेको अरूको अगाडि गएर बोल्नु हो भन्छ कि।
हो, बोल्नलाई गाह्रो।
अब हजार कुरा मनभित्र छ, त्यही कुरा लेख्न सकिन्छ होइन, तर एक्सप्रेस गर्न मान्छेलाई चाहे जति होइन, अब पढे लेखेको ठुलै मान्छे किन नहोस्, सबै कुराको ज्ञाता किन नहोस्, त्यो बोलेर बुझाउने एउटा उसको क्षमता छ नि। अरूलाई बुझाउन सक्यो, एक्सप्रेस राम्रो गर्न सक्यो भने अरूले नि त्यही किसिमले उसलाई हेर्ने हुन्छ। त्यस्ता सयौँ कुरा हामीभित्र दबिएका छन्, हामी डराउँछौँ बोल्न, अर्काले के भन्ला मात्र, अरूले के भन्ला, के भन्ने।
होइन, बोल्न सक्ने बित्तिकै हामी त लिडर भइयो नि। यो विशुद्धि चक्रले त हामीलाई त लिडर बनाउँछ नि।
भयो नि।
त्यही भएर इनर ट्रान्सफर्मेसन
एकदमै। अस्ति एकजनाले उदाहरण दिनुभएको थियो। हजुर।
यसमा हामी धेरै काम गर्न सक्छौँ नि।
हजुर, मेसी र हजुर, एकदमै मेसी र रोनाल्डोको इक्जाम्पल दिनुभएको थियो कि बोल्ने कुरामा चातुर्यताले कति काम गर्छ बोलीले भन्ने कुरामा। मेसी पनि उत्तिकै बराबर गुड प्लेयर हो, रोनाल्डो पनि हो, तर मेसीको बोल्ने शैली कस्तो छ, रोनाल्डोले बोलीले खाइदिन्छ, बोली पनि प्लस पोइन्ट छ उसको भन्नुभएको थियो कि एकजनाले, मलाई कस्तो चित्त बुझ्यो।
हो, एकदमै एकदमै एकदमै। अब यो त तपाईँले गजब कुरा निकाल्नु भयो। अब रोनाल्डो त धेरै परका कुरा भए, हामीले चाहिँ यहाँ इन्डियामा शाहरुख खानहरू अनि जो जो चलेका हिरो छन्, अभिनय कलाको कुरा गर्ने हो भने त ऊभन्दा खतरा खतरा त अरू पनि थिए नि त।
त्यही त। अरू पनि छन्,
तर उनीहरू चाहिँ किन जहिले लाइमलाइटमा आइराखे त भन्दा त उनीहरूको त्यो बोल्ने कला, जस्तो प्रियङ्का चोपडा भए होइन, अनि नेपालमै पनि जो जो हाइलाइटमा आइराखे उनीहरूको त्यो बोल्ने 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 कुरा भनेको विशुद्धि चक्रसँग सम्बन्धित छ र यो चक्रले हामीलाई लिडर बनाउँछ।
एकदमै।
त्यही भएर हाम्रो जस्तो वेस्टर्न पश्चिमी जगतको र यताको जगतको फरक हामी कहाँ पछि पऱ्यौँ भन्दा एक त मैले अस्ति एउटा कुरा भने, हामी चिन्तन गर्दैनौँ।
एकदमै।
हामीमा सानैदेखि चिन्तनको अभाव छ। मैले यो धेरै अगाडिदेखि नै हामी चाहिँ एकदमै पुरानो संस्कृति हुँदा हुँदै नै हामी किन पछि पऱ्यौँ र पश्चिमको अगाडि गयो भनेर मैले गहन खोजी गर्दा अब धेरै कुराहरू छन् चाहिँ त्यस विषयमा नि कुनै दिन कुरा गर्नु परे गरौँला। तर बुझ्दै लाँदा चाहिँ हाम्रो चेतना चाहिँ किन अविकसित भयो भन्ने सवालमा चाहिँ हाम्रोमा चिन्तनको अभाव भएछ कि, किनकि हामीसँग बनी बनाउ शास्त्र भए, शास्त्र रटनको एउटा माहौल बन्यो, अनि चिन्तन गर्ने भन्दा नि भक्ति गर्ने, अनि त्यस पछाडि आस्था राख्ने, अनि मेरो खोपडीले त सोच्दै नसोच्ने, जे चिज गर्नु पर्यो भने नि कि त गीता पल्टाएर हेर्ने, कि त उपनिषद पल्टाएर हेर्ने, अनि यो खोपडीलाई त प्रयोगै नगर्ने, चिन्तन नगर्ने, जिज्ञासै नगर्ने, अनि जे त्यहाँ छ त्यो रटन लगाउने, यो रहेछ।
एकदमै। रटन लगाउने।
अब
हजुर।
पश्चिममा चाहिँ चिन्तनको डेभलप भयो। पश्चिममा चिन्तनको डेभलप हुनुको पछाडिको कारण पनि त्यतातिरको यो धार्मिक ग्रन्थहरू कमजोर हुनु रहेछ क्या फेरि।
हाम्रोतिर धार्मिक ग्रन्थहरू यति वैज्ञानिक र सशक्त भए कि त्यसलाई काट्न हमेसा मान्छेले सकेन कि।
भयो कि सकेन हो।
र उसकै अन्डरमा रहन बुद्धिमान भन्दा बुद्धिमान मान्छे नै बाध्य भयो। इभन बुद्ध जस्तो इन्टेलिजेन्ट मान्छेहरू पनि अन्तत धार्मिक नै हुनु पर्यो कि।
हजुर हो।
तर वेस्टर्नको धार्मिक ग्रन्थहरू चाहिँ यति विक भयो कि, यति इलोजिकल भयो कि त्यो अलिकति इन्टेलिजेन्ट मान्छेहरूले चाहिँ कन्भिन्स हुनै सकेन क्या। त्यो भएको हुनाले उनीहरूले आफ्नै थिङ्किङ सुरु गर्यो। जस्तो जिसस र सुकरात प्लेटोहरूको एउटै जेनेरेसन छ, 2500 वर्ष अगाडि। जिससद्वारा वेस्टर्नको माइन्डसेट बनेन कि। हुन त जिससको एउटा आस्था भए पनि जिससको त्यो मेन्टालिटी, त्यो बाइबललाई चाहिँ कसैले नि पत्याएन क्या त्यहाँको इन्टेलिजेन्ट वर्गले। त्यो सुकरात र प्लेटोको लजिकलाई पत्यायो क्या मान्छेले, दर्शनलाई, चिन्तनलाई। त्यसलाई हो, त्यहाँबाट चाहिँ उनीहरूको चाहिँ त्यो डेभलप भयो। भनिसके पछाडि अब कति कुराहरू राम्रा कुराहरू पनि अभिशाप साबित हुँदो रहेछ। बत्ती मुनिको अँध्यारो भनेको यही होला। अनि चिन्तन, अनि अर्को कुरा भनेको चाहिँ हामी एक्सप्रेसन गर्दैनौँ। अनि एक्सप्रेसन नगर्नुको कारण पनि ल्याक अफ चिन्तन नै रहेछ क्या। यसो हजुरले यसो सोच्नु त।
सबै कुरा सँगै जोडे आखिर लास्टमा चाहिँ त्यही आउँदो रहेछ कुरा।
अब जसले चिन्तन गर्छ उस चिन्तन गरेपछि बोल्ने त हो नि। जस्तो भित्रभित्र चिन्तन हुन्छ, त्यही चिज शब्दबाट निस्किने त हो त। त्यही भएर बोल्न नसक्नुको पछाडिको कारण पनि अन्तत चिन्तन रहेछ कि खासमा। अनि काम गर्नु हो यसरी हाम्रो सोसाइटीकै प्रब्लम चाहिँ को लिङ्केज चाहिँ कहाँबाट भएको छ भन्ने कुरामा मैले चाहिँ धेरै रिसर्च गरेर चाहिँ आफ्नै पाराले होइन, धेरै धेरै अनुभव बटुलेको छु होइन। अब यस विषयमा हामी हो, त्यही भएर मैले यो यी चिज नभनिकन पनि मैले यो 21 दिनमा चाहिँ त्यो चिज कभर चाहिँ गरिरहेको कि होइन। अब अझ म मेरो चक्रको लेसन चाहिँ भन्यो भने चाहिँ एउटा लाइफको कम्प्लिट फिलोसोफी त्यहाँ सकिन्छ। यो 21 दिन र अनि चक्रको 7 दिनको जुन लेसन हुन्छ नि, त्यो भनेपछि चाहिँ जस्तो विशुद्धि चक्रको विषयमा मैले त्यो कुरामा कुरा आएर कुरा गरियो होइन, कुनै पनि एक्सप्रेसनले विशुद्धिमा काम गर्छ। जस्तो लेखेर गरिने नि एक्सप्रेसन नै हो, त्यो नबोले पनि त्यो एक्सप्रेसन भएकोले त्यसले नै विशुद्धिमा काम गर्छ। कुनै पनि एक्सप्रेसन।
हजुर, सबै कुरा हाम्रो आत्मा, चेतना, शारीरिक, मानसिक सबै कुरा त यही सेभेनवटा चक्रमै घुमिरहेको रहेछ नि। हामीले
यो सेभेनवटा चक्रले सबै समेट्छ खासमा।
सबै समेट्ने रहेछ, सबैको आफ्नो भूमिका रहेछ। तर हामीले त वास्ता कहिले पनि गरिएन भनौँ न, जस्ट पार्ट्स अफ अर्गान बाहिरका देखिनेलाई मात्रै हेऱ्यौँ नि, भित्र त हामी पसेकै छैनौँ, त्यो हुँदो रहेछ।
त्यही भएर चक्रको लेसनलाई चाहिँ यसरी हल्का फुल्का तरिकाले गर्ने भन्दा पनि अलिकति सिन्सियर ग्रुप लाई चाहिँ एउटा क्लोज क्याम्पमै राखेर अलिकति मजाले उनीहरूलाई त्यो लेसन चाहिँ लेसन दिने मात्रै नभएर हरेक दिन त्यो लेसन चाहिँ जीवनमा उतार्दै 7 दिनको त्यो गराउन मन छ मलाई होइन। ठिक छ, त्यसको लागि हामी ग्रुप पनि तयार हुँदै जाउँ होइन। एक एकले अर्कालाई सिकाउने भन्दा पनि हामी अभ्यास गर्दै जाने के त्यो हाम्रा वैदिक सम्पत्तिहरू को प्रिन्सिपललाई चाहिँ, प्रिन्सिपल त हजुरलाई पनि थाहा छ, मलाई पनि थाहा छ, हाम्रो उहाँ सरलाई पनि थाहा छ, तर के प्रब्लम भन्दा त हामीले त्यसलाई एप्लाई गरेका छैनौँ। हामीसँगै बसेर त्यसलाई सूत्रबद्ध तरिकाले एप्लाई गरौँ होइन। त्यसमा कोही गुरु हुँदैन, कोही शिष्य हुँदैन।
गुरु त्यही रहेछ। मैले अहिलेसम्म बुझेकोमा किताब पढियो, मैले सबै जाने जस्तो फिल भयो होइन, अरूको कुरा सुन्यो, सबै कुरा हामीले रिसिभ मात्रै गर्यो, रिप्रोड्युस गरिएन। ओहो मैले त खुब पढेँ, फलानुको बुक पढेँ, मैले त यति कुरा सुनेँ, मैले यो शास्त्रको पढेँ, यो धर्मको बारेमा पढेँ, यो गुरुको प्रवचन सुनेँ, मोबाइलबाट सुनेँ, युट्युबबाट सुनेँ, मैले धेरै कुरा रिसिभ गरेँ, म त ठुलो भएँ, सब मलाई थाहा छ, थाहा छ, तर मैले युटिलाइज गर्न सकिनँ, मेरो व्यवहारमा त्यो आएन होइन भने त त्यसले काम गरेन नि, बाहिर बाहिरै त्यो रह्यो। हामी यही भ्रममा रहेछौँ अहिलेको यो उमेरसम्म आउँदा भनौँ न। बाहिरी ज्ञानलाई नै, बाहिरबाट पाएको ज्ञानलाई मैले पाएको, मैले बुझेँ भन्दो रहेछु मैले, तर मैले बुझेको केही पनि होइन रहेछ। जबसम्म म प्र्याक्टिकल्ली त्यसमा गइनँ भने त कामै लाग्दो रहेछ कि। त्यस्ता धेरै पछुताउहरू हुँदो रहेछन् गुरु। अब अरूले भन्दाखेरि अँ हो त नि, मलाई नि त्यस्तै हुन्छ भन्ने चाहिँ हुन्छ। तर त्यसलाई अब प्र्याक्टिकली हामी कुन वेबाट जाने, कसरी रिसिभ गर्ने, कसरी हामी टोटली चेन्ज हुनु पर्यो कि म कसरी टोटली चेन्ज बनाऊँ, फलानु यस्तो बन्यो भने त्यो कसरी भयो होला भनेर समटाइम्स मलाई पनि एउटा पजल हुन्छ कि म आफै एउटा प्यास छ कि म पनि पुरा चेन्ज हौँ न, कसरी रह्यो होला, किन म यसरी गुम्सिरहेको छु भन्ने चाहिँ अल the time त्यो एउटा थट आइरहन्छ दिमागमा। अनि हजुरहरूसँग यसरी कुरा गर्दा बोल्दा एउटा शीतलता प्राप्त हुन्छ, ओहो मैले पनि केही सिक्नु भएँ हुने भयो भन्ने हुन्छ। तर त्यो मलाई लाग्छ त्यो क्षणिक नहोस्, सधैँभरिलाई पुग्ने होस्।
हजुर सुरुदेखि नै हुनुहुन्छ हामीसँग?
हजुरसँग त म एक दुई दिन बिचमा चाहिँ एब्सेन्ट भएँ, सुरुमा बसेको थिएँ।
ए, युट्युबमा छ बेलुकाको चाहिँ, अब बिहानको के गर्दै हुनुहुन्छ?
हजुर। अनि हाम्रो भोलि दिउँसोको चाहिँ क्यान्सल भएछ नि।
भोलि दिन अलि पोस्टपोन गरियो, अलि अर्को शनिबार लास्ट डे नै गरौँ न अब त्यसलाई।
हजुर। ए, हुन्छ हुन्छ, केही छैन त्यसको लागि त।
हजुर कुन ठाउँ बस्नुहुन्छ?
हजुर म यता ललितपुर गोदावरीमा बस्छु।
ए हजुर, टाइम मिलाएर आउनुहोस् न त, त्यति बेला हामी काम गरौँ मजाले।
हुन्छ हुन्छ हुन्छ।
हुन्छ, अब ध्यान गरौँ है त हामी ल।
हस् हस् गुरु हस्।
अब ढाड गर्दन सिधा गरेर बस्ने, लामो गहिरो श्वास।